दुर्गा प्रसाई माफिया नै हो। मेडिकल कलेज बनाउने, हस्पिटल बनाउने, फ्याक्ट्री बनाउने, रोजगार सिर्जना गर्ने माफिया। यदि राजा ज्ञानेन्द्रले निर्माण निवासबाट नि एउटा झन्डा बोकेर नि रत्न पार्क आइसक्दाखेरि देश कब्जा हुन्छ। यो संहिता खारेज हुनुपर्छ। चाहियो भने दुईटा तिनटामा ल्याउनु पर्यो, खर्च घटाउनु पर्यो। यसको मतलब खर्च घटाउनु पर्यो। दुर्गा प्रसाईलाई जति रोक्न खोजे पनि रोकिएन नि। आज युवाहरूले आह्वान गर्न थाले नि दुर्गा प्रसाईलाई। मेरो चाहना युवाहरूको लागि के हो भन्दाखेरि नि, एकजना युवा पनि काम गर्नलाई विदेश जानु नपरोस्, उच्च शिक्षाको लागि विदेश जानु नपरोस्। थिएन होइन? यत्रो यो राजालाई हटाएर यत्रो राजा जन्माउनु पर्ने किन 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 यो लडाइँ गरेको? यो 100वटा राजाभन्दा त एउटै राजा ठिक भन्नेमा पुगेनन् अहिले। हो, किन भन्नु न, म भन्छु त, हामीलाई माफिया माफिया भन्छन् क्या मेडिकल कलेज हस्पिटल खोल्नेलाई। राम्रो सरकारी हस्पिटल राम्रो बनाऊ न, हाम्रो जस्तो सुविधा देऊ न, प्राइभेटले जस्तो इक्विपमेन्ट किनेर हाल, राम्रो सुविधा देऊ, राम्रो तलब देऊ। सानोतिनो एमसिसी हामी नै हौँ होइन? माइतीघर मण्डलामा बसेर नि बुक्याचो जस्तो उभिने माफियाको काम छैन।
कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताको लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो एउटा सफल मानिसको कथन हो। पारिवारिक पृष्ठभूमि मात्र हेर्ने हो भने कुनै विकसित मुलुकमा बसेर यस आरामको जीवन बिताउन सक्थे उनले। नेपालमै पनि अत्यन्तै जनघनत्व भएको सहर रोज्न सक्थे उनले। उनको व्यापारको चरित्र सहर रोज्ने खालको छ, तर उनले सुदूरपूर्वको झापा रोजे, गाउँ रोजे र दूरदराज रोजे। हुँदै प्रतिकूल वातावरणमाझ उनले अस्पतालको एक दशक अगाडि पहिलो इट्टा गाड्दै गर्दा यस्तो अनुहारले अस्पताल चलाउने भन्ने जस्ता कुराहरू प्रशस्तै सामना गरे। उनकै भनाइमा झापाका चल्तापुर्ता मान्छेहरू पनि नै उनले अस्पताललाई ओडार बनाइदिन्छु भन्ने चुनौतीलाई पार गर्दै झापाको बिर्तामोडमा उनले 300 शैय्याको अस्पताल नै चलाएर देखाइदिए। उनकै भनाइमा साउथ एसियामै निकै सुविधा सम्पन्न क्यान्सर अस्पताल सुरु गरेका छन् भने झापाको बिर्तामोडमा 5 तारे होटल निर्माणाधीन छ। आफू कक्षा 8 मात्र पढेको पीडाका कारण हुनसक्छ झापाका विद्यालयहरूलाई सहयोग गर्दै भवन बनाउँदै हिँडेका छन्। धेरैले तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेर आफ्नो व्यवसायको श्रीवृद्धि गर्न लागि परेको मेडिकल माफिया समेत भनेर आलोचना गर्ने गर्छन् उनलाई। आज हामी हाम्रो विशेष कुराकानीमा झापा बिर्तामोड स्थित BNC medical college and teaching अस्पताल पूर्वाञ्चल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक युवा राजनीतिज्ञ दुर्गा प्रसाईसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत छ दुर्गा सर।
नमस्ते।
जस्तो प्रचण्डसँग तपाईँको डिभोर्स भएको?
डिभोर्स भन्नाले कस्तो खालको डिभोर्स?
राजनीतिक डिभोर्स।
प्रचण्डसँग बसेर त मैले राजनीति गरेकै थिएन नि।
होइन, एकदम राम्रो सम्बन्ध थियो नि त।
होइन, प्रचण्डलाई सहयोग गरेको थियो। प्रचण्डसँग सम्बन्ध, अध्यक्षज्यूसँग राम्रो सम्बन्ध थियो मेरो, एउटा हाम्रो पारिवारिक सम्बन्ध थियो।
हजुर।
तर उहाँलाई मैले 2056 साल 57 सालदेखि जनयुद्धमा मैले साथ दिएको थियो। उहाँका योजनाहरू, उहाँका विचारहरू राम्रो लागेर 2057 सालदेखि 2078 सालसम्म मैले साथ दिएको। तर 2078 सालमा आएर उहाँले जुन खालको क्रियाकलाप, जुन तरिकाको उहाँले आचरणहरू देखाउनु भयो राष्ट्रिय राजनीतिमा, हामीले सोचेको राजनीतिक त्यस्तो थिएन। हामीले सोचेको राजनीतिक भनेको देशको विकासको लागि सोचेको थियौँ। म पनि सैनिक हिरासत बसेको मान्छे हो। अब तपाईँलाई भन्नै पर्दाखेरि दीपकजी कुरा के हुन्छ भन्दाखेरि उहाँले 2052 सालमा तत्कालीन मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ मरिसकेपछि र उहाँलाई सत्ताच्युत गरिसकेपछि तपाईँको शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा डाक्टर बाबुराम भट्टराईले 40 बुँदे माग लिएर सिंहदरबार जानुभएको। त्यो कुरा 52 सालमा त्यो कुरा चित्त नबुझेर उहाँहरू जनयुद्ध हाँक्नुभयो होइन।
बाबुराम प्रचण्डज्यूले को योजनामा। त्यसपछि आएर 2058 सालमा फेरि शेरबहादुर देउवै प्रधानमन्त्री हुँदाखेरि डाक्टर बाबुराम भट्टराई र प्रचण्डलाई, अध्यक्ष प्रचण्डलाई 50 लाख मूल्य टाउकाको मूल्य तोक्ने शेरबहादुर देउपा नै हुनुभयो। भनेपछि तपाईँलाई मैले कहाँ लगेर जोड्न खोजेको हो भने र आम युवाहरूले बुझ्नुपर्ने कुरा र आम जनसमुदायले बुझ्नुपर्ने कुरा, 17,000 मान्छे जो मरे र म जस्तो मान्छे पनि सैनिक हिरासत बसेँ, के को लागि बसेको थिएँ भन्दाखेरि त मुलुकमा गणतन्त्र, मुलुकमा लोकतन्त्रको लागि बसेको हो नि त, मुलुक विकास हुन्छ भनेर गरेको हो नि त। तर अहिले आएर उहाँहरूले के गर्नु भने जसले मागै पुरा गरेन, 40 बुँदे पुरा गरेन, त्यसको उसमा जनयुद्ध लड्नुभयो, त्यसलाई आधार बनाएर जसलाई 50 लाख मूल्य टाउको तोकको मूल्य तोक्यो, जसले तोक्यो त्यही मान्छेलाई आज प्रधानमन्त्री उहाँहरूले बनाउनु भयो। भनेपछि तपाईँलाई मैले कहाँ लगेर जोड्न खोजेको भने 2045-46 सालदेखि 2078 सालसम्म उहाँ शेरबहादुर देउपा नै देखिनुहुन्छ र शेरबहादुर देउपाहरू गलत थिए भनेर उहाँहरूले झन्डा उठाएको हो नि त, बन्दुक उठाएको हो नि त, होइन? आज शेरबहादुर देउपा नै राम्रो मान्छे भनेर उहाँहरू जब त्यहाँ पस्नुभयो नि, सत्ता साझेदार गर्नुभयो नि, अनि मैले प्रचण्डलाई छोडेको कारण थियो।
सत्ता साझेदार गर्दै हुन्छ।
तर उहाँहरूले खोजेको गणतन्त्रमा आज के भइरहेको छ तपाईँलाई थाहा छ? दिनको 12 जना 15 जना युवाको लास साउदी अरब र कतारबाट, मलेसिया र चाहिँ दुबईबाट चाहिँ दिनको 12 देखि 14 जना को लास बाकसमा प्याक भएर आउँछ।
दर्द
त्यस्तो गणतन्त्र हामीले खोजेको होइन नि, हामीले त्यो गणतन्त्र खोजेको होइन नि।
होइन। 17,000 मान्छे मारेर उपलब्धि के त?
17,000 मान्छे जो मारे भन्नाले पनि मान्छे मरे मरे होइन, एउटा परिवर्तनको लागि मरे।
मारे मरे मरे।
जो मान्छेको लागि युद्ध छेडियो, शेरबहादुर देउपाहरूकै लागि युद्ध छेडियो होइन, त्यही मान्छेलाई आज गुरु थाप्नु थियो, प्रधानमन्त्री थाप्नु थियो, सत्ता साझेदार गर्नु थियो भने नि म यही तपाईँको मार्गदर्शनबाट अध्यक्ष प्रचण्डलाई के प्रश्न गर्छु भने तपाईँले 17,000 मान्छे जुनले शहादत प्राप्त गरे नि, त्यस्तो योजना तपाईँले किन बनाउनु भयो भनेर प्रश्न गर्छु क्या।
हो
त्यो भुमरी, त्यो 7.5 शनि थियो कि मान्छेलाई दशा लागेको थियो कि? मलाई अहिले आफैलाई लाज लागेर आउँछ, म जस्तो मान्छे सैनिक हिरासत बसेँ, बिना काममा बसेछु, अहिले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन रहेछ। यसमा तपाईँको चाहिँ शेरबहादुर देउपा भन्दा त उहाँ नै प्रधानमन्त्री भएको भए हुन्थ्यो नि, हुन्थ्यो कि हुँदैन थियो?
हो।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले तपाईँलाई भन्दैछु त, माओवादी त सिद्धियो त, कहाँ छ त माओवादी? माओवादी कहाँ छ?
अबको चुनावमा माओवादीको स्थिति के हुन्छ?
अबको चुनावमा माओवादीको स्थिति म अन्तत म भन्न सक्दिनँ। मेची अञ्चलमा त वार्ड सदस्य पनि जित्दैन, वार्ड सदस्य माओवादीले कहाँ छ, कहाँ छ?
माओवादीले प्रचण्डले नेतृत्व गरेको
हो, जनयुद्धै सकियो त, मैले अघि भनिनँ,
जनयुद्ध समाप्त भयो।
जनयुद्ध समाप्त भयो, विसर्जन भयो, जनयुद्ध समाप्त भयो,
प्रचण्डको शेरबहादुर देउवाको सत्ता साझेदारसँगै जनयुद्ध समाप्त
सँगै जनयुद्ध सिद्धियो त, सिद्धियो कि सिद्धिएन?
सिद्धियो।
जनयुद्ध सिद्धियो भनेपछि अब कुन जनयुद्धको मैले जुन गरेको अहिले उठाएको प्रश्न छ नि, मैले उठाएको तपाईँलाई कुरा छ नि, यो कुरा स्टेजमा उभिएर प्रचण्ड र बाबुराम भट्टराई, बाबुराम भट्टराई त झन् अर्को कस्तो हुनुभयो त्यहाँ हेर्नु भएन तपाईँ, कस्तो झुन्ड मुन्ड लिएर बस्नु भएको छ, उहाँको के कुरा गर्ने?
म त 4वटा 5वटा पार्टी परिवर्तन गरेको
परिवर्तन गरिसक्नुभयो, के को लागि जनयुद्ध, के को लागि मान्छे मराएको, के को लागि मान्छे मराएको?
नीति सिद्धान्त विचार सबै गइसक्यो,
खोइ नीति छ, विचार सिद्धान्त छ।
छैन।
म जतिको मान्छे त एउटा नपढेको नबुझेको मान्छेले त मैले प्रचण्ड जस्तो मान्छेलाई त्यहाँ गएर सब शेरबहादुर देउपालाई चाहिँ सत्ता बुझाइँदैछ यो देश, त्यो शेरबहादुर देउपाहरूकै विरुद्धमा आन्दोलन लडेको हो नि त। 52 सालमा को थियो प्रधानमन्त्री? शेरबहादुर देउपा। 58 सालमा 50 लाख रुपियाँ मूल्य कसले तोकेको? शेरबहादुर देउपाले।
हो हो
उनीहरू विरुद्ध हतियार उठाएको होइन
हो हो।
हो कि होइन?
टाउकाको मूल्य तोक्नेसँगको सत्ता साझेदार छ।
त्यो सत्य साथै सत्ता साझेदार गरेपछि हो मेरो प्रश्न त्यहाँ छ।
गजबको कुरो चाहिँ यो छ।
त्यसले गर्दा मैले उहाँलाई डिभोर्स गरेको होइन, मलाई लाज लागेर यस्तो पनि राजनीतिक हुन्छ भनेर मैले छोडेको।
अब अर्को के भने जनयुद्ध गर्दाखेरि तपाईँको जात जातिहरूको कुरा उठाएर, तपाईँको चाहिँ के भने जातीय राज्यका कुरा उठाएर मान्छेहरू एक किसिमको जातीय राज्य बनाउनुपर्छ भनेर उनीहरूको।
अब जातीय राज्य त हुन सकेन नेपालमा, सङ्घीयतामा त मुलुक गयो, तर नेपालको कन्टेस्टमा यति सानो मुलुक सङ्घीयता हुनुपर्थ्यो कि पर्दैन थियो, सङ्घीयताले विकास हुन्छ कि हुँदैन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, जातीय राज्य कतिजना जातको राज्य बनाउने? नेपाल त एउटा राज्य छ नि त।
हो,
पृथ्वीनारायण शाहले उहिले परिकल्पना गरेको थियो नि, 4 जात 36 वर्णको फुलबारी हो भनेर, होइन?
हो,
सबै जात जाति वेशभूषा चन्द्र सूर्य झन्डामा अटाउँथे नि त, एउटा नेपालको भूगोलभित्र अटाउँथे नि त, होइन?
हो,
जातीय राज्य कतिजनालाई दिने, कुन कुन जातलाई दिने? हुन्छ, यो सम्भव हुने कुरा हो?
होइन,
मान्छेका छोराछोरी उचालेर जनयुद्ध लडाउनको लागि जात जाति वर्गका कुरा निकाले, आज कहाँ गए? म तपाईँलाई एउटा सिम्पल कुरो भन्दैछु त, यो देशमा रुकुम र रोल्पाको कुरा गरौँ न, रुकुम र रोल्पाबाट उठाएको होइन जनयुद्ध?
हो,
त्यहाँ दिपकजी 25 वर्षका चेलीहरू नि आज 60 वर्षका जस्ता देखिन्छन्। 25-30 वर्षका चेलीहरूको दाँत खुस्केको हुन्छ, नाकका फुलीमा नि सिँगान सुकेका छन्, फाटेका चोली छन्, त्यहाँका दाजुभाइहरूका फाटेका सुरुवाल छन्।
हो,
आँखा हेर्नुहोस् त, अनुहार हेर्नुहोस् त, 25 वर्षको मान्छे 60 वर्षको जस्तो बुढो देखिन्छ, कुपोषणले दर्दनाक छ।
दर्दनाक,
त्यस्ता मान्छेको भोट लिएर आएर दुई चारजना मुक्ति तिनीहरूलाई गर्ने भनेको होइन,
हो, हो,
मुक्ति तिनीहरूलाई गर्ने भनेको होइन। मुक्ति कस्ताको भयो? जसले जनयुद्ध देखेन, जसले जनआन्दोलन देखेन, त्यस्ता मान्छेहरू मुक्ति पाए आज। त्यस्ता मान्छेहरूले त्यस्ता मान्छेको जुन उसबाट आज हाइड्रो कम्पनी खोलेका छन्, होटेल खोलेका छन्, जग्गा कारोबार गर्छन्
हो,
है नेताहरू। त्यसले गर्दाखेरि अब गयो रह्यो सङ्घीयता। यो देशमा सङ्घीयता भनेको के हो भन्दाखेरि नि भारी हो क्या। यत्रो यत्रो देश छ, जम्मा 3 करोड पपुलेसन भएको देश छ।
हो,
इन्डियाको युपी हेरौँ त 24 करोड कि कति 21 करोड पपुलेसन छ।
एउटा सानो प्रान्त जत्रो छैन।
इन्डियाको एउटा सानो प्रान्त जत्रो छैन देश।
हो,
तपाईँले एउटा कुरो थाहा छ, यहाँको टोटल यो देशको अर्थतन्त्र त नि उ त्यहाँ वेस्ट बङ्गालको सिलगढीको सुपारी व्यापारीले यतिको टर्नओभर गर्छ, सुपारी व्यापारीले।
हो, हो,
कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि यस्ता ठाउँमा सङ्घीयता ठिक छ? वार्ड सदस्यदेखि लिएर जम्मैलाई तलब भत्ता 17 खरबको बजेट छ, 17 खरब घाटा छ। सङ्घीयता टिक्ने हो? 100 रुपियाँमा नि 80 रुपियाँ पैसा चाहिँ नि तलब र भत्तामा जान्छ, यिनीहरूको सुख र सुविधामा जान्छ।
20 रुपियाँको विकासले के हो?
20 रुपियाँको विकासले यो देश बन्छ? यो देश बन्छ? त्यसले गर्दाखेरि दिपकजी तपाईँको कुरा के बुझ्नुहोस् भनेदेखि सङ्घीयता पनि खारेज हुनुपर्छ,
अनि यो विकास चाहिँ कसले गर्छ त यो देशको? अब नेतृत्व कसले गर्छ त?
यो सङ्घीयता खारेज हुनुपर्छ। थोरै सङ्घीयतामा ल्याउनु, सङ्घीयता नै चाहियो भने दुईवटा तिनवटामा ल्याउनु पर्यो
हो,
हो।
कि खारेजै गर्नु पर्यो?
कुरो बुझ्यो होइन? कि खारेजै गर्नु पर्यो कि सङ्घीयता दुईवटा तिनवटामा ल्याउनु पर्यो, खर्च घटाउनु पर्यो। यसको मतलब खर्च घटाउनु पर्यो।
हो,
कुरो बुझ्नुभयो कि? र विकास यिनीहरूबाट हुँदैन, विकास यिनीहरूबाट हुँदैन।
अब नेता यिनै हुन्, कहाँबाट ल्याउने? चुनावमा यिनीहरू उठ्छन्,
होइन होइन होइन, यस्तो छ, एउटा पिँढी पढेको नपढेको छ, एउटा पिँढी आधी पढेको छ, एउटा पिँढी पढ्दैछ। अब वातावरण कस्तो क्रिएट गर्दै भन्दाखेरि यहाँ तपाईँको सबै शक्ति राष्ट्रहरूले खेल खेल्ने ठाउँ बनाए,
फुटबल मैदानै बनाए,
फुटबल मैदान बनाएर यहाँ बस्ने वातावरण भएन नि त युवा युवतीहरूलाई। हरेक युवा युवतीहरू 10+2 देखि बाहिर जानुपर्ने हो कि होइन? बाध्यताले। खोइ त युनिभर्सिटी 2045 सालदेखि 2078 सालसम्म आउँदाखेरि नि एउटा गतिलो युनिभर्सिटी बन्यो,
बनेन,
बन्यो, एउटा गतिलो कुनै एउटा संस्था बन्यो, बनेन नि, बनेन होइन।
बनेन।
यहाँ के छ भन्दाखेरि तपाईँको कुरा चाहिँ सबैभन्दा डरलाग्दो कुरो के छ भन्दाखेरि पश्चिमाहरूले खास गरेर उता माइतीघर मण्डलामा बस्छन् नि, खेतबारीमा पर हामीले उ गर्नलाई बुख्याचा राख्छौँ नि, बुख्याचा कागजको टोपी लगाएर बुख्याचा जस्तो उभिएका हुन्छन् नि माइतीघर मण्डलामा।
हो, हो,
अनि बेलुका भएपछि भट्टीमा बस्ने, रक्सी खाने, शनिबारको दिन आउनु हुँदैन, छुट्टीको दिन आउनु हुँदैन।
हो, हो, पश्चिमाहरूको डलरको प्रभाव।
पश्चिमाहरूको डलरको प्रभाव।
अहिले यिनीहरू लोक त के अरे संविधान संशोधन के भनेर हिजो मैले देखेको थिएँ, लाजमर्दो कुरो नि। यिनीहरूलाई शरम लाग्दैन? लाग्दैन?
गोविन्द केसीले पनि त तपाईँको विरुद्धमा त अनसन त धेरै बस्नु पनि
होइन, मेरो विषयमा बसेर के अर्थ भयो त?
केही भएन,
के अर्थ भयो? एकछिन नि, मैले मेची अञ्चलको मेची अञ्चलमा हस्पिटल चलाएँ होइन, बिएनसी टिचिङ हस्पिटल छँदैछ, क्यान्सर हस्पिटल ल्याएँ एसियाको नमुना, अहिले हार्टको हस्पिटल बनाउँदैछु, मुटुको हस्पिटल बनाउँदैछु होइन, मुटुको हस्पिटल अब पुङ्सिरदेखि सुरु गर्दैछु, 300 बेडको।
हस्पिटल चलेकै छ। क्यान्सर हस्पिटल ल्याउनु हो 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 हो। सम्बन्ध नै चाहिन्छ भन्ने छैन, हस्पिटलै छैन।
मलाई सम्बोधनै चाहिन्छ भन्ने छैन, कुरा बुझ्नु भएन। तर तपाईँलाई एउटा कुरा थाहा छ
होइन, तपाईँको एउटा कुरा के छ भने जस्तो सम्बन्धन भएको भए तपाईँले एउटा पूर्वाञ्चलमा एउटा मेडिकल हब बनाउँछु, यति धेरै डक्टरहरू उत्पादन गर्छु भन्ने एउटा तपाईँको सपना थियो नि, त्यसमा अलिकति तुषारापात भयो कि जस्तो लाग्छ।
होइन, तुषारापात भयो, एकछिनलाई तुषारापात भयो क्या, एकछिनलाई बादल लाग्यो, सूर्य एकछिन छेलिन्छ, तर बादल हटेपछि नि सूर्य आउँछ।
हजुर।
दुर्गा प्रसाईलाई जति रोक्न खोजे पनि रोकिएन नि। आज युवाहरूले आह्वान गर्न थाले नि दुर्गा प्रसाईलाई होइन, आऊ दुर्गा प्रसाई तिमीले नेतृत्व लिनुपर्छ भन्न थाले नि, थाले कि थालेन?
हो हो हो, केही गर्छ भन्ने छ।
केही गर्छ भन्ने छ, युवाहरूको लागि केही गर्छ भन्ने छ।
हो हो
मेरो चाहना युवाहरूको लागि के हो भन्दाखेरि नि, एकजना युवा पनि
हो
काम गर्नलाई विदेश जानु नपरोस्, उच्च शिक्षाको लागि विदेश जानु नपरोस्, बरु विदेशका मान्छे हाम्रो देशमा पढ्न आउन्, हाम्रो देशमा उपचार गर्न आउन्, हरेक कुरा गर्न हाम्रो देशमा आउन्। हाम्रो देश कस्तो देश हो तपाईँलाई थाहा छ? द्वापर युगमा नि लक्ष्मणलाई बाण लाग्दा नि हनुमानले सञ्जीवनजी कहाँबाट उठाएको थियो भने हिमालयको काखबाट उठाएर लगेर बचाएको थियो क्या।
हो
त्यस्तो देशका जनता हामी, त्यो हिमालयको काखमा जन्मेका जनता हामी हो कि होइन?
हो
हाम्रो हिन्दू राज्यलाई के बनाएर सिधा सिधा गर्न खोज्दैछन् अहिले?
हो हो,
2062-63 को जनआन्दोलनको म्यान्डेट यो धर्मनिरपेक्ष थियो, थिएन नि?
धर्मनिरपेक्षता हो, थिएन थिएन,
थिएन होइन? यत्रो यो राजालाई हटाएर यत्रो राजा जन्माउनु पर्ने किन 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 यो लडाइँ गरेको? यो 100वटा राजाभन्दा त एउटै राजा ठिक भन्नेमा पुगे पुगेनन् अहिले जनता, पुगे पुगेनन्
जनताहरू पुगे। हो
होला। राजा ज्ञानेन्द्रलाई का पनि कमी कमजोरी होलान् होइन, पृथ्वीनारायण शाहको जस्तो उहाँले पनि नि दुःख गरेर बुझ्नु पर्थ्यो क्या, गाउँ गाउँ गएर पर्थ्यो।
हो, उहाँमा पनि भिजन देखिएन।
उहाँमा पनि भिजन देख, उहाँ पनि वरिपरि छन् नि, वरिपरिका उसमा
हो हो, पर्नुभयो।
पर्नुको होइन, तर
हो हो, सक्ने भनेको वरिपरिले नै हो।
सक्ने भनेको वरिपरिले नै हो। तर म आज एउटा कुरो तपाईँलाई भनिदिउँ, यदि राजा ज्ञानेन्द्रले निर्माण निवासबाट नि एउटा झन्डा बोकेर नि रत्नपार्क आइसक्दाखेरि देश कब्जा हुन्छ।
त्यो स्थिति छ।
त्यो स्थिति बनाए कसले बनाएको
ए अहिलेका नेताहरूले बनाएको।
हो? किन भन्नु न, म भन्छु त, हामीलाई माफिया माफिया भन्छन् क्या मेडिकल कलेज हस्पिटल खोल्नेलाई। राम्रो सरकारी हस्पिटल राम्रो बनाऊ न,
हो
हाम्रो जस्तो सुविधा देऊ न, प्राइभेटले जस्तो इक्विपमेन्ट किनेर हाल, राम्रो सुविधा देऊ, राम्रो तलब देऊ।
हो हो,
अब त्यही हो, सङ्घीयता जो छ नि, खर्च घटाउनको लागि सङ्घीयता पक्षहरू सङ्घीयता घटाउनु पर्यो
हजुर। अब जस्तो संविधान बनिसकेको छ, तपाईँ धर्मनिरपेक्षता र सङ्घीयता खारेज गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ, यो कसरी सम्भव होला? अब के गर्न सकिन्छ यसको लागि?
होइन। संविधान त संविधान के गीता जस्तो नफेर्ने होइन नि त, रामायण जस्तो होइन नि त, फेर्न सकिन्छ नि त, परिवर्तनशील छ नि त।
परिवर्तनशील छ। हो
संविधान भनेको कस्तो हुनु पर्यो भने नि, आवश्यकता अनुसार फेर्दै जानु पर्यो, संशोधन गर्दै जानु पर्यो।
हो, संशोधन गर्दै जानु पर्यो। हो
संविधान भनेको त्यस्तो चिज हो, संविधान फेरिँदैन भन्ने होइन नि,
हो हो, अमेरिकामा पनि 28-29 चोटि संशोधन भएको छ, सबैभन्दा सानो संविधान हो,
संशोधन हुन्छ आवश्यकता अनुसार, आवश्यकता अनुसार फेरिँदै जान्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सङ्घीयता दुईटा तिनवटा प्रदेश हुनु पर्यो खर्च घटाउनलाई। हाम्रो धर्म के हो, संस्कृति के हो? संसार आज धर्म र संस्कृतिको लागि लडेको छ होइन, अन्त्यन्त धर्म र संस्कृति हो नि त। भनेपछि हाम्रो सनातन हिन्दू राज्य, किनभनेदेखि यो राज्य अरू जस्तो होइन नि त,
विश्वको एकमात्र हिन्दू राष्ट्र हो।
विश्वको एकमात्र हिन्दू राज्य भन्नाले पनि ऋषिमुनिहरूको वासस्थल भएको ठाउँ हो यो, भगवान्हरूको चाहिँ वास भएको ठाउँ हो यो।
हो हो,
भारत र नेपालमा जति महाभारतको लडाइँ कहाँ भएको थियो? भारतमा भएको थियो। जनक कहाँ जनक सीता कहाँ जन्मे कि? जनकपुरमा जन्मे कि?
बुद्ध कहाँ जन्मेका? बौद्धमा जन्मेका। शिवाजीको जुन यहाँ छ नि टाउको डोलेश्वर होइन,
यसैमा एउटा हजुरलाई क्वेसन सोधिहालेँ मैले, जस्तो प्रचण्डले जनयुद्ध गर्नुभयो, 17,000 मान्छे शहादत प्राप्त पनि गरे, तर उहाँले अहिले चाहिँ खुमलटारमा इन्टरभ्यू दिँदाखेरि बुद्धको फोटो राखेर दिनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो के को लागि होला?
होइन त्यो त एउटा कुरो होइन। त्यो बुद्धको फोटो त के हो भन्दाखेरि बुद्ध भनेको एउटा शान्तिका प्रतीक पनि हुन् होइन, त्यसलाई होइन बुद्धका प्रतीक पनि हुन्।
हो, अब म त्यो बाटोमा गएँ भन्ने हो कि?
अर्को कुरो के छ भन्दाखेरि त्यहाँ अब आउने साथीहरूले गिफ्ट ल्याइदिएका हुन्छन्, ती गिफ्टहरू त अब बुद्धको मूर्ति कसैले पनि बाहिर लगेर राख्न सक्दैन होइन, त्यसले गर्दा त्यसलाई त्यत्रो ठुलो अर्थमा लिनु पर्दैन होइन।
हजुर हजुर, हो हो, तर मान्छेले त विभिन्न अर्थ लगाउँछन् नि।
अर्थ त्यत्रो ठुलो अर्थ चाहिँ लाग्दैन। बुद्ध एउटा शान्तिका प्रतीक हुन् होइन।
हो
बुद्धलाई देखेपछि मान्छे रिसाउने मान्छे पनि एकछिन शान्त हुन्छ, त्यस्तो हो नि त बुद्धको।
हो। अब जस्तो अहिलेको सरकारलाई तपाईँले कसरी हेर्नुभएको छ र अहिलेको सरकारले वितरण गरेको पदकलाई लिएर तपाईँको धारणा के छ?
होइन। अहिलेको सरकारलाई मैले अब हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसको जुन शेरबहादुर देउपा हुनुहुन्छ, मैले अघि भनिहालेँ सुरुमै, यो त उहाँलाई चिट्ठा परेको हो, चिट्ठा परेको हो नि त।
हो,
अब अहिलेको सरकारलाई त मैले कसरी हेर्छु भनेदेखि 46 सालदेखिको अहिलेसम्म शेरबहादुर देउपा नै देखेपछि 78 भनेपछि 46बाट 78 भनेपछि लगभग 32-33 वर्षसम्म शेरबहादुर देउपा जिउनै देखेपछि यो देशमा के परिवर्तन हुन्छ?
32 वर्षको एउटै मान्छे।
हो त्यो ठाउँमा अस्ति त्यो जनादेशबाट नि त्यस्तो मिल्दो रहेछ त।
हो,
दुर्गा प्रसाईलाई नै सिधै प्रधानमन्त्री बनाइदिएको भए हुन्थ्यो नि, हो।
हे
अनि जनताले आश गर्नु पर्थ्यो क्या, नयाँ केही गर्नुहुन्छ कि भन्ने आश हुन्थ्यो नि त मान्छेलाई, आश हुन्थ्यो नि त।
नयाँ नयाँ केही गर्नुहुन्छ कि भन्थ्यो कि, आश चाहिँ हुन्थ्यो।
तर पछिको कुरा हो, तर यो कुनै केही हुँदैन, केही हुँदैन।
रिजल्टको कुरा पछिको कुरा भयो।
र रह्यो तपाईँको चाहिँ नि, यो त जनादेशबाट आएको होइन नि त, परमादेशबाट आएको हो नि त, अदालतबाट आएको नि त। विश्वको इतिहासमा आजसम्म नभएको काम भयो नि त होइन।
हो हो,
किनभने काङ्ग्रेसको सिट कति थियो? 26 कति थियो?
62
होइन होइन, जो समानुपातिक गरेर बैठक भोट जितेको त 26 सिट न हो,
62 26 सिट। हो
भोट जितेको त 26 सिट न हो। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, माओवादीलाई पनि केपी ओलीज्यूले साथ दिएको थिएन भने नि कहाँ 49-50 सिट हुन्थ्यो त? हुँदैन थियो नि, 5-7 सिटमा सीमित हुन्थ्यो। माओवादी त सकिँदै थियो, योपल्ट त बौरेको थियो। अब फेरि अन्तिममा गएर केपी ओलीसँगै मिल्नुपर्छ क्या, यो कम्युनिस्ट पार्टी जोगिने हो भनेदेखि, हो अरू उपाय छैन।
हो, उहाँले लिनुहुन्छ त अब? अब एमाले लिन्छ त?
होइन, अब राजनीतिकमा एउटा कुरो के हुन्छ भने असम्भव भन्ने कुरो हुँदैन होइन, सम्भवै सम्भवको खेल हो राजनीतिक भन्नुहुन्छ प्रचण्ड आफै अध्यक्ष होइन।
हो हो,
त्यसले गर्दाखेरि राजनीतिकमा कोही लामो स्थायी दुश्मन पनि कोही हुँदैन होइन, त्यसले गर्दाखेरि हुँदैन भन्न सकिँदैन।
होइन फेरि ल्याएर फेरि यस्तै दुर्घटना होला नि त, कति ल्याइरहने भन्ने कुरा
होइन, यहाँ त त्यतिखेर यस्तो भयो, माधव कुमार नेपालले बोकेर लानुभयो नि त।
हो।
वास्तवमा प्रचण्ड सिधा मान्छे हुन् कि माधव कुमार नेपालले लगेर बोकेर लगेर सिद्ध्याएको।
माधव नेपाल खराब हुन्, माधव नेपालले बिगारे,
अनि अहिले देख्नु हुँदैन तपाईँ, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नि, ल बिर्तामोडमा झापा जिल्लाको स्थिति हेर्नु त माधव कुमार नेपालको के छ, ए को छ?
लगभग शून्यको स्थिति छ, छँदै छैन, छँदै छैन,
एकजना पनि छैन। माओवादीका जम्मा 6 जना छन्,
पार्टीको अवस्था त्यस्तो छ।
6 जनाले के गर्नु भनेको? 6 जनाले हिजो माओवादीले 5वटा सिट जितेको होइन झापामा,
हो हो
र रह्यो यो तपाईँले सोध्नु भने एउटा पदकको कुरो त मलाई एउटा अचम्म लागेको कि म अरू कुरा त धेरै कुरा हुँदैन, प्रचण्ड अध्यक्षज्यूको श्रीमतीलाई पदक चाहिन्छ, त्यसै प्रचण्डको श्रीमती पदक चाहिन्छ त्यहाँ।
हो हो, चाहिँदैन।
अब अर्को माधव कुमार नेपालको मरेर गएको बाउलाई पदक अरे, अब फेरि यहाँ चाहिँ अर्को छ, चाहिन्छ।
यो किन यस्तो भइरहेको छ, किन यस्तो भएको यो?
यहाँ यो एउटा कुरो के छ भन्दाखेरि नि, यो मैले पदक पाउने मान्छेहरू हेरेँ कि रियल्ली पदक पाउने खालका मान्छे भनेको 20-25 जना मात्रै रहेछन्। त्यो पदक त नि त्यो जसको जो घाइते छ त्यसले पाउनु पर्थ्यो, जसले गणतन्त्रको लागि लड्यो त्यो पदक त्यसले पाउनु पर्थ्यो, जो शहीद परिवार थियो सिफारिस गर्नु पर्थ्यो।
हो हो, त्यसलाई सिफारिस गर्नु पर्थ्यो बरु। हो
त्यो पदक हाम्रो लागि सिफारिस हुनुपर्थ्यो। हामीले गणतन्त्रको लागि 6-6 महिना सैनिक हिरासत बस्यौँ।
हो हो,
कुरा बुझ्नुभयो?
पार्टीले मूल्याङ्कन गर्यो भन्ने पनि हुन्थ्यो।
पार्टीले मूल्याङ्कन गरौँ भन्ने पनि हुन्थ्यो।
हो, आफूलाई आफै लिने।
आफूलाई आफै लिने, अनि यसै गर्न गणतन्त्र ल्याएको रहेछ नि,
परिवारभन्दा बाहिर त जान सक्नु भएन नि त प्रचण्ड, अझ
जान सकेन। हो, प्रचण्ड होइन कोही पनि गएनन्, प्रचण्डको मात्रै कुरा नगर्नु न, अरू पनि गएनन् कोही पनि।
गएनन्। हो
त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भन्दाखेरि यो पदक त्यहाँ हेर्नुहोस् न कस्ता कस्ता मान्छेले पाएका छन् पदक पाउने मान्छे। मैले भनिनँ जसका आँखा छैनन् हिजो जनयुद्धमा लडेर, जसका हात छैनन्, जसका खुट्टा छैनन्, 17,000 त मरेर गए, 50-55 हजार मान्छे घाइते छन्, तिनले पाउनुपर्ने हो नि त पदक।
राज्यका लागि महत्त्वपूर्ण योगदान गरेकालाई दिनु पर्थ्यो हो, अनि मात्रै मजा आउँथ्यो होइन?
हो, पदक त्यसलाई दिनुपर्ने हो कि होइन? हो।
तर यहाँ त जसलाई पनि दिने पाए।
अब यहाँ मल नल्याउने मान्छेले पनि पदक पाएछन्, कालो सूचीमा परेका मान्छेले पनि पदक पाएछन्। यस्तो पदक लिनुभन्दा नि म त पदकै लिँदिनँ।
त्यो मात्रै होइन नि, अब अस्ति चाहिँ परमादेशको सरकार बनाइदिनेहरूलाई पनि दिनुभएछ उहाँहरूले होइन?
दिनुभयो होइन, अदालत गल्ला पनि दिनुभयो होइन।
यो त गर्नै नमिल्ने चिज हो
यो गर्न नमिल्ने चिज हो। मैले बुझेको कुरो त सम्माननीय जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ धेरै बाठो मान्छे हुनुहुन्छ, उहाँले लिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हो। हो
यो पदक त तपाईँको चाहिँ नि हिजो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुहुन्थ्यो नि, ती पदक बोल्ने भएदेखि नि बोल्थे होलान्, म कस्तो का घाँटीमा झन्डिँदैछु, कस्ताका भित्तामा गएर टाँसिँदैछु भनेर बोल्थे होलान् भन्नुहुन्थ्यो नि।
हो
वास्तवमा रियल्ली भन्ने हो भनेदेखि नि
पदकले नि अपमान फिल गर्थ्यो।
पदकले नै अपमान फिल गर्यो क्या। यो त लाजै मर्दो कुरो हो क्या यो पदक। अब खै के भन्ने अब यो
अब तपाईँ अब राजनीतिक, अब पहिले त तपाईँ माओवादीबाट तपाईँको सैनिक हिरासतमा पनि बस्नुभयो, माओवादीसँगको एउटा राजनीतिक तपाईँले धार तयार गरेर आउनुभयो, तर पछिल्लो समय अब तपाईँ नेकपा एमालेबाट राजनीति गर्न खोज्नु भएको हो?
होइन, मैले त्यस्तो राजनीतिक त गर्न खोजेको छैन। तपाईँले के बुझ्नुहोस् भने राजनीतिक त गर्न खोजेको छैन, तर देशमा एउटा कस्तो खालको माहौल क्रिएट भयो भन्दाखेरि अहिले मलाई जहाँसम्म आवश्यकताले माग्यो भने र यहाँका युवाहरूले, खास गरेर यहाँका युवाहरूले जो विदेश गएर भाँसिनै पर्ने बाध्य भएका युवाहरूको ले, जस्तो मैले 3500 जना मान्छेलाई रोजगारी दिएको छु, म त्यतिकै बोलेको होइन नि त।
आवश्यकताले माग्यो भने त हजुर
म यहाँ बाटोमा अरू चिच्या जस्तो म चिच्याएको होइन नि त। माइतीघर मण्डलामा आएर जो जो बोल्छन् नि, बानेश्वर चोकमा आएर बोल्छन् नि, मैले बोल्नु पर्दैन क्या। किन भन्नु न, मैले त काम पनि गरेर देखाएको छु नि, अनि तपाईँसँग आएर बोल्दैछु क्या यहाँ।
गरेर देखाएको छ। हो हो गरेरले हो।
कुरो बुझ्नु हो के हो कि होइन? त्यसले गर्दाखेरि तपाईँको कुरा के छ भन्दाखेरि देशले आवश्यकताको महसुस गरो र यो देशका युवाहरूले, यो देशका पिछडिएको वर्गहरूले महसुस गरेर दुर्गा प्रसाई तैँले अघि बढ्नुपर्छ भनेर भन्यो भनेदेखि म पछि हट्दिनँ, तर उनीहरूले भन्नु पर्यो।
भनेपछि तपाईँ चुनाव उठ्नुभयो भने नेकपा एमालेबाट तपाईँको क्षेत्र नम्बर 2 झापाको,
होइन, म चुनाव मलाई टिकट दिए भने मैले झापा जिल्लाबाट जहाँबाट पनि नि,
र पनि तपाईँको क्षेत्र आफ्नो त 2 पर्यो हो।
मेरो जन्मेको ठाउँ 2 हो,
तपाईँको अहिले काम गरेको कार्य कर्म क्षेत्र पनि 2 हो।
काम गरेको मेरो 2, 3, 4 सबै पर्छ, मेची अञ्चलै पर्छ होइन, कुरा बुझ्नु होइन।
हजुर हो हो हो
त्यसले गर्दाखेरि मलाई अब जस्तो मैले स्कुलहरू बनाएँ, जस्तो 1000 परिवारलाई निःशुल्क मैले तपाईँको चाहिँ नि 1 लाख बराबरको बिमा गरिदिएँ, 1000 गरिब पिछडिएको परिवारलाई, दसौँ हजार महिलाहरूको चाहिँ पाठेघरको निःशुल्क स्क्रिनिङ गरिदिँदैछु अहिले होइन।
हो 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 हो
स्कुल मैले 5वटा स्कुल बनाउँदैछु, त्यसमा 2टा बनिसकेँ होइन।
हो।
त्यसले गर्दाखेरि
यो चाहिँ तपाईँको टिकट पाउनुभयो भने एउटा जित्ने आधार हो, जग हो।
होइन टिकट पाएँ भने होइन, त्यहाँ त दुर्गा प्रसाईले जित्छ कि हार्छ भन्नाले पनि नि तपाईँको त्यहाँको आवश्यकता दुर्गा प्रसाई हो कि होइन भनेर त्यहाँ एउटा टेम्पो ड्राइभर, रिक्सा ड्राइभरलाई सोध्नु पऱ्यो क्या।
हो
त्यसले चाहिँ दुर्गा प्रसाई भनेको भोट जितेर आउने होइन क्या, मान्छेको मन जितेर आउनु पऱ्यो।
हो, ग्रास रुटमा जानु पर्यो।
हो, मान्छेको मन जित्यो भने नि, मैले कुनै दिन प्रचण्डलाई के भन्थेँ भने यो सत्ता कब्जा कब्जा के को कब्जा कुरो, 3 करोड नेपालीको मनमा बस्नुहोस् न, त्यसै कब्जा कब्जै भइगयो नि होइन।
हो हो, कब्जा भइगयो नि होइन।
त्यसले गर्दाखेरि मेरो चाहना के हो भन्दाखेरि हो त्यो दीर्घकालीन पनि हुन्छ।
त्यो दीर्घकालीन पनि हुन्छ त्यो। हजुर,
त्यसले गर्दाखेरि म सबैजनालाई के भन्छु भन्दाखेरि यो मुलुकले दुःख पायो, धेरै ठुलो पीडा पायो क्या यो धरतीले। यसको कारणले गर्दाखेरि यहाँ उद्योग धन्दा कल कारखाना गर्ने वातावरण भएन, पढ्ने वातावरण भएन है। अनि त्यहाँबाट तपाईँको चाहिँ नि सबै युवा युवती विदेश पलायन, त्यहाँबाट डिप्रेसनको शिकार। अबको 20 वर्षको पछाडिको नेपालको भविष्य हेर्नु भएको छ? नेपालको भविष्य हेर्नु भएको छ? सबै डिप्रेसनको शिकार हुँदैछन्, काली लाग्दो स्थिति छ।
काली लाग्दो स्थिति छ। हो,
यो स्थितिलाई समेट्नको लागि नि यिनीहरूबाट पार लाग्दैन।
चान्चुने हिसाबले अब यो
होइन, यिनीहरूबाट त पार लाग्दैन, यो यस्तो यो पार लाग्दैन। म एउटा कुरो के भन्छु भने नि, हिजो 17,000 मान्छे जुन मरेर गणतन्त्र आयो नि, त्यही हिजोकै पुरानो सचिवलाई सोध्नु थियो भने नि यो मिल्छ कि मिल्दैन भनेर सोध्नु थियो भने किन ती 17,000 मान्छे मराएको?
हो, क्वेसन त्यो हो।
त्यही शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्नु थियो भने नि किन त्यो 17,000 मान्छे मराएको, पचासौँ हजार घाइते किन बनाएको? यो योजनाको परिकल्पना गर्ने मान्छेहरूलाई नि
त्यो त प्रचण्डलाई पोल्छ होला नि 17,000 मान्छेको रगतले।
हो पोल्छ नि। अहिले उहाँ आफै भन्न थाल्नुभयो त कहिले कहिले एक्लै हुनुपर्छ कि क्या हो भनेर। त्यसले गर्दाखेरि यो राम्रो छैन स्थिति, यसले राम्रो देखाएको छैन। मैले भने त अघि एकजना नेता, यी नेताहरूमध्येबाट एकजना नेता एकजना पिएसओ बिना, पुलिस बिना बाटोमा निस्क्यौँ, उति राजा ज्ञानेन्द्र छन् नि, जेसुकै पनि भूतपूर्व राजा ज्ञानेन्द्र छन् नि, फेरि मैले उनलाई सपोर्ट गरेको होइन, भूतपूर्व राजा ज्ञानेन्द्र नि रत्नपार्कबाट नि एक्लै हिँडेर जाउन्, ती देखिहाल्छ नि, ती भइहाल्छ नि।
उनी सेफ्टी फिल गर्छन्, अरू डराएर हिँड्छन्।
ऊ जनतासँग सेफ्टी फिल गर्छन्। मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ नि, यो राजालाई देशको माया छ, त्यही भएर अन्तिममा जाने बेलामा नि यो पूर्व राजाले केही नगरी गए क्या, नभए 20-50 हजार मान्छे हताहत हुन्थे। माया छ क्या,
शासकहरू भागेका इतिहास पनि छन्। भर्खर अफगानिस्तानमा राष्ट्रपति भागे।
हो भागे होइन होइन, त्यो जबरजस्ती ल्याइएको हो नि त। तर त्यसले गर्दाखेरि लु त्यो एकछिन राजपरिवारकै कुरा गर्ने हो भने राजपरिवारले जम्मा 10 वर्ष मात्रै यो देशमा राज्य गरेछ। कुन चाहिँ गरे ल भन्नुहोस्, 2017 सालदेखि 2036 सालसम्म, 2028 साल राजा महेन्द्रको पालाभरि, राजा महेन्द्र पछाडि 10 वर्ष हो, 17 सालदेखि तपाईँको 28 सालसम्म। 28 सालमा राजा महेन्द्र मरेपछि त यो वीरेन्द्रलाई लन्ड्याङ लुन्डुङ यताउता है कता हो कता गरेर 36 सालमा जनमत सङ्ग्रह, त्यहाँबाट 47 46 सालमा गएर जनआन्दोलन गरेर
त्यसमा जनआन्दोलन गरेर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र उनले दिए
प्रजातन्त्र 10 वर्ष मात्रै गरेछन्।
भनेपछि त्यस्तो अवस्थाबाट हो। तर
10 वर्ष जुन राजा महेन्द्रले शासन गरेको बेलामा नि जति विकास भएको थियो नि, आज विकास भएको छ? ल तपाईँ भन्नुहोस्। त्यस पछाडिको विकास भनेको अहिले आएर भएको हो केपी ओलीको पालामा।
हो, अलिकति अलि स्पिड बढेको यही बेलामा, तर उहाँलाई पनि गर्न दिएन।
बाटाहरू धेरै बनाएका छन्, अलिक स्पिड बढेको यही बेलामा। अनि उहाँले गर्छन् भनेर त नि उहाँलाई लखेटे त सबै लागेर
यसमा विदेशी खेल पनि छ,
हत्तेरिका तपाईँको ठुलो खेल छ नि,
पश्चिमाहरू पुरै सिङ्गो लाग्यो।
सिङ्गो लागेर। अनि तपाईँको यो फैसलै बाहिर उता अन्तै लेखिएको भन्छन्।
यो एमसिसीको विषयमा चाहिँ तपाईँको के छ धारणा, पर्सनल धारणा यो?
होइन, यो एमसिसीको विषयमा मैले एमसिसी पढेको छैन खास गरेर
हो
हो, तर एमसिसी भनेको नि ठुलो कुरो होइन, जम्मा 60 अरब रुपियाँको कुरो रहेछ है।
होइन, तर यसो यति सामान्य रूपमा बुझ्दाखेरि हो हो, सानो सानो सानोतिनो एमसिसी त तपाईँ नै हो नि।
60 अरब सानोतिनो एमसिसी हामी नै हौँ होइन।
हो
त्यसले गर्दा यो यति पैसाको लागि नि यत्रो बदनाम हुनुपर्ने होइन, यत्रो अमेरिकाले पनि यत्रो ऊ गर्नुपर्ने ऊ थिएन, किन त्यति पैसा दिएर ऊ आउन खोज्छ त? संसदबाट त्यत्रो पास गराउनु पर्ने कारण के एउटा कुरो होइन।
हो
अर्को कुरो त्यति 60 अरब रुपियाँको लागि कि त पहिले मिलाएर अब सबैजनाले एडभान्स लिएको छ कि अब त्यो पनि भगवान् जानुन् होइन, अब हामीले देखेको छैन होइन, लैजा भन्छ के कारण हो।
हो, होइन, लिनेले लिन्न लिन्न भन्छ, दिनेले लैजा कि लैजा भन्छ, भनेपछि केही छ कि भन्ने शङ्का गर्छन्।
तर एउटा कुरो के छ भन्दाखेरि भारत र चाइनाको चाहिँ यो कुरामा के कहाँ गएर मिल्छ भने भारत नेपालमा क्रिस्चियन, भारत र चाइना नेपालमा क्रिस्चियन बढेको देख्न चाहँदैन, यो कुरामा क्लियर हुनु।
हो
र भारत र चाइना नि यो देशमा एमसिसी पास भएको हेर्न चाहँदैन, यो कुरा नेताहरूले बुझ्दा हुन्छ। र एउटा कुरा नि छिमेकीहरूलाई खुसी नबनाइकन नि, तपाईँलाई म एउटा प्रश्न उदाहरण गर्छु।
हो,
तपाईँको 1000 बिघा जग्गा छ, तपाईँ मकै बाली लाउनु भएको छ, राम्रो बनाउनु भएको छ, गर्नुभएको छ, एकदमै राम्रो बनाउनु भएको छ, उर्वर बनाउनु भएको छ, तपाईँको 1000 बिघा जग्गा। तपाईँको छिमेकीमा चाहिँ एउटाको 1 बिघा जग्गा छ, त्यहाँ ल्याएर खोलै मात्रै हाल्छ भने तपाईँलाई टेन्सन हुन्छ कि हुँदैन?
हुन्छ,
यो ठ्याक्कै त्यही भइरहेको छ यहाँ, हुन्छ कि हुँदैन? उनीहरू विकास गर्ने देशहरूलाई त टेन्सन हुन्छ नि।
टेन्सन हुन्छ नि।
र मेरो जानेको कुरो नि भारत र चाइनाले पनि यो देशलाई नि अलिकति विकासको लागि चाहिँ नि 6 लेनका बाटा बनाइदिनु, यो गरिदिनु, त्यो गरिदिनु, बाहिरी मान्छेको, बाहिरी देशहरूको अरू देशको चलखेल हुन नदिने वातावरण क्रिएट गर्नुपर्ने।
हो
तर यहाँ हाम्रा देशका नेताहरू भारतमा गयो 50 लाख र ऊ लिएर आउने, अनि त्यहाँबाट छोराछोरी एमबिबिएस पढाइदिए भन्ने त्यस्ता नेता त रहेछन् नि।
हो,
अनि त्यहाँबाट चाइना गयो अलिकति पैसा माग्ने,
हामीले त दुइटै देशलाई, शक्तिशाली देशलाई क्यास गर्नुपर्ने हो।
दुइटै देशलाई मिलाएर लिएर जानुपर्ने हो नि हामीले।
हो हो हो, यताको विकासको लागि उताको विकासको लागि तिमीहरू सहयोग गर भन्ने हो नि त। हामीलाई यो एमसिसी कुनै प्रोजेक्ट चाहिन्छ जस्तो लाग्दैन।
सहयोग गर भन्ने हो नि त। चाहियो किन चाहियो हामीलाई एमसिसी?
हो, अब म अन्तिम अन्तिमतिर आएको छु। जस्तो यो सरकार कहिलेसम्म जान्छ र यसले चुनाव गराउँछ कि गराउँदैन, तपाईँलाई के लाग्छ?
होइन, अब यो सरकार त यस्तो भयो नि त, तपाईँको यो सरकारको ताल हेर्नु भएन आज कसरी बजेट पास गर्यो होइन, अस्ति अब यो कसरी जान्छ।
मन्त्रीमण्डललाई विस्तार गर्न सकेको छैन।
मन्त्रीमण्डल अहिलेसम्म 3 महिना, नेपालको इतिहासमा 3 महिना सुरु भयो होइन। अब यहाँ मलाई जहाँसम्म लाग्छ यो केही न केही दुर्घटना हुन्छ कि जस्तो लागिरहेको छ क्या मेरो यो पेरिफेरीमा केही न केही ठुलो दुर्घटना,
भनेको यही बिचको पेरिफेरीमा 78 सालभित्रमा
यो केही दुर्घटना चाहिँ हुन्छ, कहीँ केही चाहिँ हुन्छ जस्तो चाहिँ नि मलाई त्यो फिलिङ हुन्छ क्या।
हो
ठुलो राजनीतिक डिजास्टर
सम्भावना छ।
सम्भावना चाहिँ बढेर गएको छ क्या। किन भन्नु न, नेताहरूलाई जनताले विश्वास गर्दैन,
हो, सरकार बन्न सकिरहेको छैन, परमादेशको सरकार।
सरकार बन्न सकिरहेको छैन, परमार देशको सरकार छ होइन, पढेको राम्रो मान्छे जति सबै विदेशी नै बाध्य छन्
हो हो।
होइन। त्यसले गर्दाखेरि तपाईँको काहीँ न काहीँ केही दुर्घटना हुने सम्भावना छ क्या।
जस्तो एउटा सफल मानिस हुनको लागि के के हुनुपर्छ जस्तो लाग्छ? हामी कार्यक्रमको अन्तिममा पनि आएका छौँ।
होइन, एउटा सफल मान्छे हुनको लागि के छ भन्दाखेरि त्यो मान्छे डेडिकेटेड हुनु पऱ्यो, आफ्नो काममा लाग्नु पऱ्यो, अर्काको कुरा काट्नु भएन है, आफ्नो काम मात्रै गरिराख्ने क्या, निरन्तर आफ्नो मात्रै काम मात्रै गरिराख्यो भने नि त्यो मान्छे लक्ष्यमा पुग्छ।
हो। भनेको पानीको थोपा पनि एउटा ढुङ्गामा एकै ठाउँ चुयो भने कालान्तरमा ढुङ्गो दुलो पर्छ नि, पहाडतिर गरेका छौँ नि, तर एकै ठाउँमा गरिरहनु पर्यो होइन।
पर्छ पर्छ, हो पर्छ, गरिराख्नु पऱ्यो, निरन्तरताको कुरो, धैर्यताको कुरो हो।
निरन्तरताको कुरा भयो, धैर्यताको कुरा भयो,
त्यसले गर्दाखेरि भएन, त्यसले गर्दाखेरि निरन्तर दियो भने एक दिन सक्सेस हुन्छ।
पेसा परिवर्तन गरिरहनु भएन। जस्तो नेपाली युवाहरूको अहिले वास्तवमा भन्ने हो भने नेपाली युवाहरू अत्यन्तै फ्रस्ट्रेट छन्। धेरै पढे लेखेका मान्छेहरू, युवाहरू कहाँ जाने भनेर भौतारिरहेको अवस्था छ। एक त कोभिडले पनि अप्ठ्यारो बनाएको छ, कोभिड त संसारभर भएको छ। अब खाडीमा 50 लाख युवाहरू छन्, बाहिर पनि अब चाहिँ युरोप अमेरिकातिर पनि 10-15 लाखको युवाहरू होलान्। अब यिनीहरूलाई यो ब्रेन ड्रेन भएको छ, यिनीहरूलाई नेपालमै ल्याएर काम गर्न वातावरण सिर्जना गर्ने र नेपालीहरूलाई बाहिर जानै नपर्ने वातावरण बनाउन के चाहिँ गर्नु पर्ला त तपाईँको एउटा युवाहरूको?
हो, अब तपाईँले यो कुरो सोच्नु भने यो एउटा कुरो के छ भन्दाखेरि हाम्रा देशहरू जस्तो अविकसित राष्ट्रहरूबाट संसारका अरू राष्ट्रले के गर्छ भन्दाखेरि, जस्तो नेपालबाट सालको विद्यार्थी कति जान्छन् बाहिर पढ्न?
त्यो एकै डाटा त मलाई थाहा छैन, तर
137वटा त नर्सिङ कलेज बन्द गरायो भने अब 1 लाख विद्यार्थी त इन्डिया पढ्न जानु पर्यो नर्सिङको लागि। एउटा गरिबको बच्चा छोरीले नि यहाँ 5 लाख नेपालीमा घरको भात खाएर नर्सिङ हुन्थ्यो भने अब 50 लाख, 20 लाखदेखि 25 लाख आइसी भ्यालोरमा तिर्नुपर्ने स्थिति बनाए त हो।
हो बनाए
एउटा कुरा 10+2 देखि माथि छ नि सबै Denmark, Australia, America, Europe, न्युजिल्यान्डका देशहरूमा जान्छन्।
New Zealand, हो
त्यो एउटा तब्का जान्छ। त्यो क्रिम तब्का भनेको सालको कति जान्छ होला? 50,000। कति पैसा जान्छ पैसा लिएर? 50,000। त्यो तब्का गएर फर्किँदैन, डिप्रेसनको शिकार भएर बस्छ।
हो हो
त्यो वातावरण उयो बुख्याचाहरूले गरेको, माइतीघर मण्डलामा बस्ने सेतो फुलेका कपाल लगाएका छन् नि भएका नागरिक, के अरे नागरिक समाज,
हो नागरिक समाज, नागरिक त हामी पनि हो, हाम्रा टाउका पनि किन गनेको भन्ने लाग्छ।
हामी होइन ऊ नागरिक समाज अरे यिनले गरिरहेका छन्, त्यो यिनले गरेका छन्।
ठेकदार तिनीहरू।
यिनीहरू ठेकदार, यी डलरवादी ठेकदार हुन्, यी डलरवादी ठेकदार हुन् है। त्यो भएपत यिनीहरूले पैसा पाउँछन् उहाँबाट,
तर राज्यले तिनीहरूलाई पनि त कडाइका साथ यिनीहरूलाई पनि त गर्न सक्नु पर्यो नि,
अनि राज्य तपाईँको गर्नै सक्दैन।
किन उतैबाट सञ्चालित छ।
यो देशमा लिक्वानको आवश्यक छ क्या? सिङ्गापुरको लिक्वान जस्तो मान्छेको आवश्यकता छ, मलेसियाको माथिर जस्तो मान्छेको आवश्यकता छ है।
मलेसियाको महाथिर जस्तो
नभए यो देशमा तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने, म अन्तिममा तपाईँलाई एउटा कुरो के भन्छु भने, एउटा राम्रो माटो छ नि, इँटाको माटो राम्रो मुछ्नुभयो, तर राम लेखेको फर्मामा लगेर हालेपछि रामै छापिन्छ नि, श्याम छापिँदैन नि।
थाहा भएन।
फर्मा फेर्नु पर्यो पहिला। फर्मा फेर्न सक्ने मान्छे र नि त्यस्ता मान्छेलाई ठेगान लाउन सक्ने मान्छे नि यो देशमा नेतृत्व लिएर यो देशमा प्रधानमन्त्री भएर जुन दिन बस्छ नि, अनि तपाईँहरूले आश गर्नु यो देशको मुहार भनेको नि एक महिनामा फेरिन्छ, एक महिनामा।
यो मुलुकलाई डिक्टेटर चाहिएको छ, तर डेमोक्रेटिक डिक्टेटर।
डिक्टेटर चाहिएको छ, Democratic dictator. तपाईँले एउटा कुरो थाहा छ, लिक्वानले नि तपाईँको सिङ्गापुरलाई 30 वर्षमा बनाएको हो नि, सिङ्गापुर एउटै व्यक्तिले बनाएको हो नि।
हो
के भनेको थियो उसले थाहा छ? दल, जमिन र जङ्गल भनेको राज्यको हुन्छ, जनताको हुँदैन भनेको थियो। हो, पत्रकारलाई चाबी लगाएको थियो, विकासको मात्रै काम सुरु गराएको थियो। पत्रकारले लेख्दा पनि विकासको काम लेख भनेको थियो। यहाँ त काम गर्नु हुँदैन, पत्रकारले आएर लेख्न थालिहाल्छ, अर्को उल्टो भड्काइहाल्छ, पत्रकारले नै भड्काउँछ,
त्यो भड्काइहाल्छ, भनिदिन्छ, अदालतले रोकिदिन्छ विकासका निर्माण, विकासका काम सबै त्यही भएर पनि गएको छ।
अदालतले रोकिदिन्छ विकास निर्माणको काम, होइन?
हो
तपाईँलाई म एउटा कुरो भनौँ, सिएमसी भ्यालोर एउटा नर्सले बनाएको हो क्या। नर्सले आजभन्दा 200 वर्ष अगाडि प्लान गरेर बनाएको सिएमसी भ्यालोरको सिएमसी भ्यालोर भन्छ होइन।
हो,
आज त्यो सिएमसी हस्पिटलको कारणले, भ्यालोर हस्पिटलको कारणले भ्यालोर सिटी बन्यो। आज मैले बिर्तामोडमा जहाँ कि 32 लाख जनसङ्ख्या छन्, सिलगढी जान्थेँ दबाई गर्न, बाहिर जान्थेँ, इन्डिया दिल्ली जान्थेँ होइन। त्यो कुरालाई बन्द गरेर त्यहाँ मेडिकल कलेज बनाऊ, विद्यार्थीहरू पढाउँ भनेर भन्दाखेरि नि आज मेडिकल हब बनाऊ, संसारका मान्छे चारधाम पनि बनाउँदैछु, मेडिकल टुरिज्म बनाऊ, धार्मिक स्थल बनाऊ भनेर मैले भन्दाखेरि अब यहाँ माफिया भन्छन् खेर।
मेडिकल हब बनाऊ भन्दाखेरि तपाईँलाई खेदो खने गर्ने मान्छे, गर्ने मान्छेलाई दिँदैन रे।
तर दुर्गा प्रसाई माफिया नै हो। मेडिकल कलेज बनाउने, हस्पिटल बनाउने, फ्याक्ट्री बनाउने, रोजगार सिर्जना गर्ने माफिया आज चाहिएको छ मुलुकमा।
हो,
मुलुकमा त्यस्तो माफिया चाहिएको छ। माइतीघर मण्डलामा बसेर नि बुक्याचो जस्तो उभिने माफियाको काम छैन।
काम छैन।
कुरो बुझ्नुभयो कि?
रोजगार सिर्जना गर्ने मान्छे चाहियो।
रोजगार सिर्जना गर्ने माफियाको आवश्यकता छ।
हो, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते।